जिरो भन्ने स्थानबाट सिद्धार्थ राजमार्ग छोडेर दायाँतर्फ लाग्यो। करिब आधा घण्टामै मिर्मी पुगिने रहेछ। त्यहाँबाट स्टिमर हुँदै अघि बढ्नुपर्ने रहेछ। यता सडक केही साँगुरो छ, सडक उकालो गरी गएको पनि छ। कालोपत्रे भएकोले चाहिँ सहजै छ। जिरोबाट आधा घण्टा 45 मिनट जतिमै आइपुग्यो मिर्मी बजार। निकै सुन्दर दृश्य देखिन्छ बजार क्षेत्रको। मिर्मीबाट केही तल झर्ने बित्तिकै कालीगण्डकी ड्याम भेटियो। कालीगण्डकी र आदि खोलाको सङ्गम स्थल। मिर्मी बजारभन्दा केही तल रहेको आदि दोभान बजार। गाडी यतै राखियो। अब यहाँबाट स्टिमरको यात्रा रहनेछ। बजारको बीचको सानो गल्लीबाट तल झरिँदैछ। नदी छेउमै स्टिमरको टिकट काटेर करिब आधा घण्टा जलयात्रा रहनेछ। काठको ठुलो डुङ्गा, इन्जिन जडित, यसले आधा घण्टामा 7 किलोमिटर यात्रा गराउने रहेछ। ट्रकको इन्जिन जडान गरिएको स्टिमर। गति त्यति धेरै त छैन, आवाज चाहिँ ठुलो आउने। अहिले चाहिँ हामी आदि खोलामा छौँ। यहाँ अघिबाट दाहिनेतर्फ मोडिनेछौँ, त्यो चाहिँ कालीगण्डकी नदी हो। पर देखिँदैछ जलविद्युतको बाँध। मिर्मी छेउको यो स्थान कालीगण्डकी र आदि खोलाको सङ्गममा बाँध बनाएर जलविद्युत निकालिएको छ। यसलाई कालीगण्डकी ए जलविद्युत परियोजना भनिन्छ। यो नेपालकै ठुलो जलविद्युत परियोजना पनि हो। यसबाट 144 मेगावाट विद्युत उत्पादन हुन्छ। जलविद्युतका निम्ति ड्याम बनेपछि पानीको सतह बढेर गयो, जलयात्रा गर्न सम्भव भयो। स्थानीय व्यवसायीहरूले काठको डुङ्गामा ट्रकको इन्जिन प्रयोग गरेर स्टिमर बनाए। पर्यटकहरू ठुलो सङ्ख्यामा यसको यात्रा गरी शालिग्राम शिला पुग्ने लहरै चल्यो। हाल चाहिँ हर्मीचौर पूर्तिघाट सडक सञ्चालन भएपछि जलयात्रा गर्नेको सङ्ख्या केही घटेको रहेछ। बर्खाको समयमा चाहिँ कालीगण्डकी बहाव बढी हुने भएकोले यो स्टिमर सेवा पनि बन्द हुने रहेछ। यो कालीगण्डकी नदी नेपाल तिब्बत सीमा छेउबाट उत्पत्ति भएर मुस्ताङ हुँदै नेपाल छिर्ने नदी हो। यो नदी संसारकै सबैभन्दा गहिरो गल्छी बनाएर बग्ने नदी पनि हो। कालीगण्डकी शालिग्राम नदीको रूपमा पनि रहेको छ। विष्णु भगवानको साक्षात रूप मानिने दुर्लभ शालिग्राम यो नदी किनारमा भेटिन्छन्। करोडौं वर्ष पहिले भारतीय र युरेसियाली टेक्टोनिक प्लेटहरू आपसमा जुधेर ठूलो भौगोलिक उथलपुथल भयो, जसले पृथ्वीको स्वरूप नै फेरिदियो। त्यसै बखत यो काली नदी पनि जन्मियो। हामी लगभग जलयात्राको अन्त्यमा आइपुग्यौँ। पर झोलुङ्गे पुल र बजार देखिँदैछ। सेती र कालीगण्डकीको सङ्गम स्थल सेती बेडीमा अवस्थित विश्वकै ठुलो शालिग्राम, गुल्मी, स्याङ्जा र पर्वत जिल्लाको सङ्गम स्थल। निकै अजङ्गको शालिग्राम, जसबाट निस्कन्छ स्वर्णिम गौमाता र नन्दुको आवाज।
विश्व विराट शालिग्राम प्राकृतिक विष्णुको अवतार भनेर यो शालिग्रामलाई मानेको छ।
यो हो सेतीबेनी बजार क्षेत्र र सेती नदी, स्याङ्जा, गुल्मी र पर्वतको सङ्गम स्थल। यता सेती नदी किनारमा बसेको सेतीबेनी बजार। सेती नदी अहिले हिउँदमा केही सानो देखिए तापनि बर्खामा यसले ठूलो रूप लिने गर्छ र वितण्डा पनि मचाउँछ। केही समय अगाडि काली र सेती नदीमा आएको बाढीका कारण यो क्षेत्र पुरै डुबानमा परेको थियो। मानिसहरू स्थान छोडी अन्यत्र जान बाध्य भएका पनि थिए। यता सेती नदी र यता छ विशाल काली नदी। हामी अब लगभग शालिग्राम शिला नजिक आइपुग्यौँ। यता सेती नदी, यही अघि गएर सेती र काली सङ्गम देख्न सकिन्छ। हामीले सोचे भन्दा निकै ठुलो रहेछ शालिग्राम शिला, भीमकाय शिला। यो शिलाको अग्रभागको सानो गहिराईमा पूजापाठ गरिँदो रहेछ। एकपटक शालिग्राम शिला सम्पूर्ण रूपमा हेरौँ, त्यसपछि गुरुसँग थप जानकारी लिनेछौँ। विश्वकै ठुलो शालिग्राम शिला भगवान विष्णुको प्रतीकको रूपमा लिइन्छ शालिग्रामलाई। हिन्दू धर्मावलम्बीहरूको निम्ति यो स्थान विशेष छ। यसको ठुलो धार्मिक महत्त्व रहेको छ।